नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म यो कार्यक्रम सञ्चालन गर्दै गर्दा विशेष गरेर आजको एउटा घटना, 62-63 को आन्दोलनपछि भएको व्यवस्था परिवर्तन र त्यो व्यवस्थाले दिएको अवस्थालाई लिएर परम्परागत शैलीको र आफूलाई प्रगतिशील बताउने राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा बृहत प्रदर्शन गर्यो। प्रदर्शन गर्दै गर्दा आम जनतामा के लागेको छ त्यो मलाई थाहा छैन, तर मेरो आजको भित्री मनको कुरा म बोल्दैछु। 62-63 पछि जुन आशा जगाएर दलहरू यहाँसम्म आए, संविधान जारी गरे, व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन, देश जहाँका त्यहीँ छ भन्दै गर्दा साँच्चैकै यो देश नबनेकै हो त, नेताले मात्रै नगरेको हो त? एउटा प्रश्न यहाँनिर पनि छ। नेतालाई मात्रै गाली गर्ने कि हामी पनि सुध्रिने भन्ने अर्को प्रश्न पनि छ। समाज अलिकता नकारात्मक सोचलाई, नकारात्मक कुरालाई बढी प्राथमिकतामा राखेर अगाडि बढिरहेका बेला सकारात्मक सोच लिने हो कि भन्ने र राप्रपाको यो आन्दोलनले व्यवस्था परिवर्तनै गर्छ भनेर चाहिँ जसरी हुटहुटी गरिएको छ, यो व्यवस्था त्यसै आएको होइन। आम जनताले यो पनि बुझेका छन्। तर यो भन्दै गर्दा म फेरि राजतन्त्र विरोधी, व्यवस्था विरोधी, व्यवस्थाको पक्ष पोषक पनि होइन। म मिडिएटर हो, म त्यही अनुसार आज कुराकानी गर्नेछु। राजनीतिक समीकरण फेरबदल भइराखेका छन्, राजनीतिक स्थिरता देशमा छैन, जसका कारण अहिलेको परिवेशहरू निर्माण भएका छन्। 2079 को मङ्सिर 4 मा भएको निर्वाचनपछि गठबन्धन फेरबदल हुँदै गर्दा अहिले सत्ता सहकार्य प्रतिपक्षमा बसेको नेकपा एमालेसँग माओवादी लगायतका अन्य दलहरू बीचको सहकार्यमा सत्ता समीकरणमा अहिले नयाँ सरकार बनेको छ। यो सरकार बन्दै गर्दा प्रदेश सरकारमा पनि यसका बाछिटाहरू लागेका छन्। यी बाछिटा, राजनीतिक बाछिटाले देश स्थिर बन्ला कि अस्थिर बन्ला? आज म समग्र राजनीतिको कुरा गर्नेछु, हुन लागेको आसन्न उपनिर्वाचनको कुरा गर्नेछु र नयाँ समीकरणका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ कानुनका ज्ञाता, पेसाले वरिष्ठ अधिवक्ता, नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल। स्वागत छ सर।
धन्यवाद नारायणजी, एकदम राम्रो।
आरामै हुनुहुन्छ सर? म आजको तपाईसँग कुरा गर्नै लाग्दाखेरि म अगाडि पृष्ठभूमिमा बोलेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर यो संविधानलाई टेकेर यही संविधानको परिधिभित्र रहेर जुन आज प्रदर्शन गर्यो, यो प्रदर्शनलाई तपाईँको व्यक्तिगत रूपमा तपाईँको विचार धारणा के छ यो प्रदर्शनका बारेमा र जुन उहाँहरूले भनिराख्नु भएको छ त्यो सम्भव छ?
नेपाली जनताले लामो सङ्घर्षका माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गरेको हो। यो व्यवस्थामा केही कमी कमजोरी छन् भने यो व्यवस्थाको विकल्प निरङ्कुशता, एकतन्त्रीय शासन व्यवस्था वा वंशको आधारमा शासन चल्ने प्रणाली विकल्प हुन्छ भन्ने ठानेर कसैले केही मान्छे सडकमा उतार्दैमा त्यो सम्भावना छैन। बगेको नदी फेरि फर्केला भनेर जति स्तुति गरे पनि त्यो स्तुति पुरा हुँदैन। हेर्नुहोस्, किनभने प्रत्येक चिज वस्तुको बारेमा जस्तो हामी पानी भन्छौँ, दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेपछि पानी बन्छ, यो विज्ञान हो। आजको 21औं शताब्दीमा लोकतन्त्र विज्ञान जत्तिकै विषय हो। जनताका प्रतिनिधिद्वारा जनतालाई शासन गर्ने प्रणालीको विकल्प जनताका प्रतिनिधिले होइन, वंशका छोराले चाहिँ शासन गर्ने, ती पनि वंशका छोरा कस्ता छन् पनि देखिएकै छ, हामीले भोगेकै हो। यहाँलाई भनौँ कि 30 वर्ष पञ्चायत कालमा हामीले यो कुरा अलिक बोलेन, अब बोल्नुपर्छ। 200 मेगावाट पनि विद्युत यो देशमा उत्पादन थिएन। राजाको शासनकाल 2007 सालदेखि नै भनौँ न 200 मेगावाट विद्युत थिएन। आज 5000 मेगावाट यो बिचमा चाहिँ विद्युतको उत्पादन भएको छ। कलेजदेखि बाटाघाटा नयाँ जति जे चिजहरू भएका छन् कि नेपाल अब बाल मृत्यु दरको स्थिति भन्नुहुन्छ भने एसियामै हामी सबभन्दा राम्रो मध्येमा हामी पर्छौँ। हरेक स्थानीय तहमा डाक्टर सहितको अस्पताल पुग्दैछ। 90% मान्छेको घरमा विद्युत पुगेको छ, 90% मान्छेको घरमा खानेपानीको एक्सेस पुगेको छ, विद्यालयहरू गाउँ गाउँमा पुगेका छन्, उच्च स्तरको शिक्षा भएको छ। विश्वका सबै ठाउँमा गएर नेपालीहरूले विभिन्न विषय पढ्ने, ज्ञान लिने वा सेवा गर्ने काममा जुटेका छन्।
त्यसकारण अब ठिक छ, तुलनात्मक रूपमा हामीले छिमेकी राष्ट्रहरू विशेष गरी हामी पनि 1950बाट नयाँ युगमा प्रवेश गऱ्यौँ। उनीहरू पनि चाइना 1949मा, भारत 1947मा नयाँ युगमा प्रवेश गर्यो, तर उनीहरूले काफी आर्थिक समृद्धिको काममा सफलता हासिल गरे। हामी चाहिँ जिन्दाबाद मुर्दाबादमै हामीले लामो समय बितायौँ। त्यसको पछाडि राजतन्त्र हो। सयौँ मान्छेलाई उसले हत्या गर्यो, हजारौँ मान्छेलाई उसले बन्दी बनाएर थुनेर बन्द सोसाइटीभित्र 46 साल अगाडि परिकल्पना, एउटा तपाईँको पासपोर्ट बन्थ्यो गाउँमा, तपाईँको गाउँमा बसेर एउटा सामान्य मान्छेले बोलचाल गर्न पाउँथ्यो, बन्द सोसाइटी थियो, त्यो बन्द
त्यही त, त्यो बन्द सोसाइटीभित्र उत्पादन हुन्थ्यो, आर्थिक क्रियाकलाप हुन्थे।
केही थिएन,
तपाईँहरूले पासपोर्ट खुल्ला गरिदिएर सबै युवा जति विदेश पठाइदिनु भयो, देश बाँझो भयो।
न बन्द सोसाइटीभित्र केही पनि थिएन, बिजुली थिएन, खानेपानी थिएन, विद्यालय थिएन, शिक्षा थिएन, कुनै चिज थिएन।
होइन, उहाँहरूले बोलेका कुरा
सबभन्दा त राजनीतिक रूपमा मान्छेले बोल्न पाउने स्वतन्त्रता, आज मिडियामा यसरी बसेर उहाँहरूलाई जुन र्याली गर्ने, र्याली गर्दा केही भएको छैन। हामी त गाउँमाबाट चाहिँ सभा सुन्न भनेर भाषण नेता आउँदैछन् भनेर जाँदाखेरि बाटोमै पक्राउ पर्नु पर्थ्यो। त्यो चिज कसले अन्त्य गरे भन्दाखेरि यसको विकल्प कुनै हालतमा हुन सक्दैन। तर मान्छेमा के भने अहिलेको यसपालिको सरकारले मुख्य एजेन्डै के बनाएको छ भने निराशालाई आशामा जगाउने भनेको छ। यो मेजर कुरा हो र विशेष केपी ओलीको सरकार।
म त्यहाँ आउँछु सर।
हजुर,
मैले भनेको उहाँहरूले उठाएका विषय लोकतन्त्रवादी भन्ने दल, व्यवस्था परिवर्तनका हिमायती भन्ने दलहरूलाई थ्रेट हो कि होइन? सलाई त सल्किसक्यो, सडकमा त देखिसक्यो,
होइन
तितर बितर त भइसक्यो, यसले केही लक्षण देखाउँछ तपाईँहरूलाई त्यस्तो लाग्छ? किनकि संविधान लेख्ने तपाईँहरू हो, व्यवस्था परिवर्तन गरेर व्यवस्थामा के के हुन्छ भनेर लेख्ने पनि तपाईँहरू नै हो।
होइन
म त्यही भएर यो प्रश्न गरेँ।
होइन, म त वास्तवमा त्यो संविधान लेखेर घोषणा गरेर फर्केको दिन त जीवनमा न कहिल्यै न पहिले न पछि पनि म त्यति खुसी हुन्न, त्यति खुसी भएर निस्केको एउटा यात्री हुँ र यो संविधानको मस्यौदाकार मध्येको एउटा म पनि हो। तर अहिले संविधानको कार्यान्वयनको अवस्था काहे लाग्दैछ। हामीले मौलिक हक जे जे लेख्यौँ, right to food, right to shelter, right to basic हेल्थदेखि लिएर जे जे अधिकारहरू चाहिँ छन् 3 वर्षभित्र हामी गन्छौँ, जनतालाई दिन्छौँ भने ती चिजहरू गर्न सकेको छैन। अब यसबाट हामीले जस्तो जनताले उठाएका सुझावहरू तिमीहरूले अझ राम्रो गरेनौ, जनताको मुहारमा, नेताको मुहारमा परिवर्तन आयो, तर जनताको मुहारमा चाहिँ अझै परिवर्तन आएको छैन है भन्ने कुरासँग हामीले दीक्षा लिइरहने, त्यसबाट अनुशिक्षण गर्दै अगाडि बढ्ने कुरामा हामी तयार हुनै पर्छ। हेर्नुहोस्, दलहरूले यदि त्यसबाट शिक्षा नलिने भन्ने कुरा हुन्न, तर अहिले म चाहिँ यो अहिले भएको 2-4 हजार मान्छे ल्याएर गरेको मुभमेन्टले चाहिँ कुनै थ्रेडकै रूपमा, प्रणालीको थ्रेडको रूपमा चाहिँ म बुझ्दिनँ। तर हामीले थुप्रै जनताले उठाएका सवालहरूलाई चाहिँ हामीले प्रतिबिम्बित गर्नुपर्छ, हाम्रा वर व्यवहारहरूमा चाहिँ प्रतिबिम्बित गर्नुपर्छ। विशेष गरी राजनीतिक दलका नेतादेखि लिएर ब्युरोक्रेसीमा नि काफी रूपान्तरण, हिजो पञ्चायतकालमा जस्तो ब्युरोक्रेसी थियो, म त भन्छु म 9 वर्षसम्म पार्लियामेन्टमा रहेँ, बजेट बनाउने प्रणाली पञ्चायतकालमा जे थियो नि, अर्थ मन्त्रालयको सुब्बा टाइपमा बस्ने मान्छेले 5-7 करोड 10 करोड रुपियाँ उसले आफ्नो गाउँमा बजेट हाल्न सक्छ, सांसद रोइ रोइ हिँड्नुपर्छ। त्यो बजेट कसले पास गर्छ? संसदले पास गर्छ। तर सांसदहरूको कुनै भूमिकै हुन्न बजेट बनाउने कुरामा, मन्त्री र निश्चित मुठीभरका मान्छे बसेर त्यो बजेट बनाउँछ। यी चिजहरूमा हामीले परिवर्तन गर्न नसकेका केही पक्ष जबरजस्त छन्, त्यो म तपाईँसँग स्वीकार गर्छु। तर यो अहिलेको जो लडेर ल्याएको हाम्रो जो प्रणाली हो, लोकतान्त्रिक प्रणाली, विधिको शासन हुने प्रणाली, कि व्यक्तिले शासन होइन विधिले शासन गर्नुपर्छ भन्ने प्रणालीको विकल्प चाहिँ 2-4 हजार मान्छे उफ्रिएर केही गरेर हुने कुरा छैन। संवैधानिक रूपमा आउनुहोस्, ठिक छ नि त, संविधानमा तपाईँले 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न सक्नुहुन्छ, त्यो बाहेक अर्को विकल्प त मैले देख्दिनँ र जनता त्यो दिशातर्फ जाने कुरा पनि छ जस्तो लाग्दैन।
ओके, ठिक छ, खैर जेसुकै होस्, अब म विषयमै प्रवेश गर्छु। कुनै बेला खतमै हो यो मान्छे, यसले गर्दा देशको राजनीति नै बिग्रियो भनेर हिँड्ने नेकपा एमाले अहिले फेरि काँध बोक्न पुग्यो बालुवाटार। के हो यो राजनीति?
होइन, हामीले यो निर्वाचन प्रणाली जे ल्यायौँ नि त्यस बेला पनि मैले पनि धेरै नै हामी फरक मत राखेको पनि हो छलफलमा, तर अब हामीभन्दा पनि माथि एउटा संवाद समिति भन्ने थियो बाबुरामजीको नेतृत्वमा, त्यसले विशेष माओवादीको अडान समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने माओवादीको दह्रो अडान थियो। यो संविधान एउटा शक्ति सन्तुलनको दस्तावेजको रूपमा आयो र यो जुन समानुपातिक प्रणालीले गर्दा गणितले हामीलाई साथ दिएन।
अब जतिसुकै गरे पनि 6-7 भाइ लड्न आएपछि एउटा एमाले हामीले पहिलो पार्टी त बन्यौँ होइन, हामीले चाहिँ पपुलर मतमा हामी पहिलो पार्टी बन्यौँ, तर सरकार त हामी चलाउन सक्ने अवस्था बन्न। हामीले जो सुखी नेपाली र समृद्ध नेपालको मुद्दा उठाउन खोजेका थियौँ त्यो त कार्यान्वयन नभएर टेबलमै थन्किरहने भयो हाम्रा योजनाहरू त। त्यस कारणले पनि हामीसँग विकल्प थिएन। त्यसमा पनि अर्को कुरा कङ्ग्रेस जो यथार्थवादी पार्टी हो कि एउटा उदार पुँजीवादी नीति लिने भनेर उद्योग कल कारखाना सारा बेच्ने जो नीति लिने हो, त्योभन्दा त तुलनात्मक रूपमा वामपन्थी विचार भएको माओवादीसँगै मिलाएर जान चाहिँ उपयुक्त हुन्छ भन्ने हाम्रो जबरजस्त विचार पनि थियो। र यो गठबन्धनलाई एमाले कुनै मानेमा पनि तोड्न चाहन्थ्यो, कुनै मानेमा पनि, कि यो गठबन्धन रहिरह्यो भने
तपाईहरुको केन्द्रीय समिति कि कमिटिको बैठक, पाँचौं बैठक पछि नै तपाईहरुको प्लानिङ थियो कि गठबन्धन?
हजुर प्लानिङ थियो र अग्रगमनमा जानै सकिँदैन, यो गठबन्धन जहिलेसम्म रहन्छ यो मुलुक अग्रगमनतर्फ जान सक्दैन भन्ने हाम्रो निष्कर्ष थियो र त्यसका लागि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष लगायत नेताहरूले निरन्तर प्रयत्न गर्नुभयो र आज जे भएको छ यसलाई अब अहिले भएका प्रतिबद्धताहरूलाई पनि अब कार्यान्वयन राम्रोसँग गर्न सक्यो भने राम्रै हुन्छ भन्ने लाग्छ
तर होइन, तपाईको अध्यक्षले भन्नुभएको थियो अलोकतान्त्रिक गठबन्धन भयो, प्रचण्ड नेतृत्वको सरकार कामै नलाग्ने छ, भुत्ते भाङ्रे नै हो, खतमै बनाए, एमालेका एजेन्डा सही छन् भनेर हिँडेको तपाईहरु होइन र भने अहिले उहाँसँगै चोचोमोचो मिलेर नयाँ समीकरण, त्यो पनि 81 फागुन 21 गते कसैलाई थाहै नदिकन चुटकीका भरमा सत्ता उलटपुलट गरिदिने भनेको यो कुनै प्लानिङले भएको छ कि यो कुनै स्वार्थले भएको छ कि यो कुनै विश्वासले भएको छ कि यो कुनै अविश्वासले भएको छ?
होइन। होइन
यी चार कुरालाई एन्सर दिनुहोस् त।
होइन, सुन्नु न, अब सरकारमा हामी फलानुसँग बनाउँदैछौँ माइकिङ गर्दै हिँड्ने विषय चाहिँ होइन, नम्बर 1।
ओके।
नम्बर 2, हामी महिनौ दिनदेखि यसमा होमवर्कमै थियौँ, नम्बर 2। नम्बर 3, हामीले के उपाय थियो र हामीले जबरजस्ती त्यहाँ बालुवाटार जान सकिँदा हामीसँग कुनै संवैधानिक व्यवस्था त थिएन। नहुँदा त त्यो गठबन्धन ब्रेक गरेर त्यसमध्येका उपयुक्त पात्र कङ्ग्रेसभन्दा त जताबाट पनि माओवादी थोरै प्रगतिशील पार्टी नै हो नि, वामपन्थी पार्टी नै हो नि, त्यस नाताले हामीले चाहिँ माओवादीसँग नै नजिक ठान्यौँ। कङ्ग्रेसले पनि नगरौँ भने होइन नि, तपाईँहरू नै पार्टीको प्रधानमन्त्री लिएर
भनेको एमाले प्रधानमन्त्री किन हुन सकेन?
होइन, त्यो त यस्तो नि अहिले हामी
प्रचण्डलाई नै किन प्रधानमन्त्री बनायो? तपाईको पार्टी एमाले अध्यक्ष त्यो बेलाको हाई हाई भएको तपाईहरुले राजनेता भन्नुहुन्छ, केपी ओली प्रधानमन्त्री किन हुन सक्नु भएन नयाँ समीकरणमा?
त्यो त होइन, अब आगामी चुनावबाट हामी त्यो हाम्रो टार्गेट हुन्छ नै, तर अहिले त अब गणितले हामीलाई प्रधानमन्त्रीलाई परिस्थिति बनेन, तर यस अवधिमा नि कहीँ न कहीँ अहिले हामीले घोषित रूपमा यो मिति यो भनेर भनेका छैनौँ, कहीँ न कहीँ हाम्रो पार्टीका सदस्य अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। अर्थात् अहिले यो बिचमा जो सम्झौता भएको छ, जो प्रतिबद्धता सरकारका तर्फबाट अभिव्यक्त भएका छन्, त्यसमा एमालेका थुप्रै विषयवस्तुहरू हामी राख्न सफल भएका छौँ। त्यसलाई अब कार्यान्वयन गर्न सकियो भने हामी प्रधानमन्त्री नभए पनि केही फरक पर्दैन, अगाडि बढ्छ।
अविश्वासभित्रको विश्वास हो कि विश्वासभित्रको अविश्वासको शंका राखेर गरेको समीकरण हो यो?
अनि यसलाई दुइटै लिन सक्छ, अविश्वासभित्रको विश्वास पनि हो, किनभने अविश्वास त काफी क्रिएट भयो, किनभने माओवादी कङ्ग्रेससँग मिलेर चुनाव लड्यो, हामीसँग आएर सरकार बनायो, उत्तिखेरै छोडेर हामीसँग 1.5-2 महिनामै चाहिँ डिभोर्स गरेर उहाँहरू जानुभयो भन्दाखेरि त अविश्वास त थियो, तर अविश्वासभित्र पनि विश्वासको स्थिति पैदा गर्नका निमित्त राजनीतिमा त हेर्नु सम्भावना सबै हुँदो रहेछ
भनेको यो लङ टर्म हो कि सर्ट टर्मको लागि हो?
होइन, सर्ट टर्म त होइन, हामी लङ टर्म चुनाव समय कम्तीमा नि लेफ्टहरूको चाहिँ ध्रुवीकरण गरेर लाने कुरा त हाम्रो दीर्घकालीन सोच छ।
भनेको 2079 को पुस 10 पुस 26 हैन, त्यो जुन सिनारियो छ नि, यसमा पनि केही स्वार्थ छ?
होइन, स्वार्थ होइन, हेर्नुहोस् अब
ध्रुवीकरणलाई नै आधार मानेर गरिएको नयाँ समीकरण हो कि? किनकि दुई बीच त विश्वास थिएन नि सर, छताछुल्लै थियो नि। कसैको मुख हेऱ्यो भने मुख कुल्ला गर्नुपर्छ, मुख धुनुपर्छ भन्ने सम्म पुगेका नेताहरू अहिले एकै ठाउँमा आउँदाखेरि अलिकति शङ्का लाग्यो कि?
होइन, शङ्का त लाग्ने जनताले प्रश्न मिडियाका साथीहरूले गरिरहनु पाउनुहुन्छ, खबरदारी गरी पनि रहनुपर्छ, तर शङ्काकै भित्र हिजो हामी जतिखेर नेकपा बनायौँ, शङ्काकै भित्र आँट र हिम्मतका साथ नेतृत्वले गरेको हो। जस्तो मानौँ न, तपाईँ इमेजिन गर्नुहोस्, अफ्रिकाकै कुरा गर्दाखेरि नेल्सन मण्डेला जतिखेर राष्ट्रपति भए, प्रथम उपराष्ट्रपति डेक्लार्कलाई बनाएर गए, जसले एउटै बस चढ्न दिन्थेन, एउटै धारोको पानी खान दिन्थेन, गोरा र कालाको बिचमा तिनीसँग मिलेर आमूल परिवर्तनका लागि चाहिँ नेल्सन मण्डेलाले डे क्लार्कलाई नै, जो विगतको राष्ट्रपति थिए, उनलाई नै चाहिँ प्रथम उपराष्ट्रपति बनाएर अगाडि बढे। भन्दाखेरि हामी त विभिन्न हिसाबबाट सहयात्रा गरेका पनि हाम्रा राम्रा अनुभवहरू पनि छ, बसेका पनि अनुभव छ र केही तिता अनुभवहरू हुन्छ।
एकै ठाउँमा बसेको पनि अनुभव छ।
यसलाई सँगाल्दै हामी अगाडि बढ्नु बाहेक हामीसँग गणितले नै साथै दिँदैन त, हामी अगाडि बढ्नु बाहेक विकल्प छैन।
तपाईँहरूले भने जस्तो निर्वाचन प्रणालीको विषय त एउटा ठाउँमा छ, म आज त्यतातिर जाँदिनँ, अलि भेग होला।
हजुर,
तर मैले भन्न खोजेको प्रचण्ड र ओली र नेपाल बीचको अबको सम्बन्ध भनेको 74 पछिको सम्बन्ध र त्यसपछिको 42 महिनापछि देखिएको उतार चढाव र यहाँसम्म आउँदाखेरिको स्थिति, तिक्तता र मिलनलाई जोड्दै गर्दाखेरि साँच्चीकै ध्रुवीकरणलाई र रियलाइजेसनलाई आत्मसात गरेर बनेको समीकरण हो, यसले केही गर्ला भन्ने चाहिँ हामी विश्वस्त हुन सक्ने आधार छन्।
होइन, लेफ्टहरूको अन्तर्घुलनको पार्टमा छिटो हुन्छ र म तपाईँलाई मतको हिसाबले यस ढङ्गबाट ट्रान्सफर भएको हो 74 सालमा कि कम्प्लिट 100मा 100 जस्तो चितवन जस्ता जिल्लाहरूमा त एमालेको कङ्ग्रेसलाई, के अरे एमालेको माओवादीलाई, माओवादीको एमालेलाई त्यसरी ट्रान्सफर भएको हो। अब हाम्रा थुप्रै विचारहरू मिल्छ, मूल मार्क्सवाद लेनिनवाद होइन, अब चाहिँ जबजमा पनि अझ जस्तो माधवजीहरू त जबजसम्म पनि हामीसँग मिल्ने कुरा छ। प्रचण्डजीसँग पनि मलाई लाग्छ उहाँसँग नै विकल्प छैन कि विकल्प भएका भए यी नेता एक ठाउँमा नआउन पनि सक्थे हेर्नुहोस्, तर विकल्प नभएपछि र तलको दबाब त निरन्तर छ है। हेर है, लेफ्टहरू आज पनि म यहाँलाई निवेदन गरौँ कि झन्डै 60% जनता मतदाता बढी होला वामपन्थीहरूको मतदाता हुनुहुन्छ।
त्योभन्दा बढी होला सर।
यो परिस्थितिमा तिमीहरू मिल्नुपर्छ र मिलेर तिमीहरूले चाहिँ समाजवादी राज्य व्यवस्था निर्माणको दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने कुराको निरन्तर दबाब त सबै नेतृत्वले भित्र हृदयको गहिराईदेखि नै महसुस गरेको हुनुपर्ला भन्ने अहिले अनुमान गरौँ।
चिसो त एकअर्कामा पसिसकेको छ त, समीकरण भइसके। समाजवादी मोर्चा छ, समाजवादी मोर्चामा म सदस्य बन्दिनँ भनेर तपाईँको अध्यक्षले भनिसक्नु भएको छ होइन। अब माधव नेपाल र प्रचण्ड र ओली भनेको यी तीन मुख्य दल सत्ता समीकरणको विषयलाई लिएर सत्ता कसले कति कति समय आलो पालोको विषयलाई हेर्दाखेरि पनि त्यहाँनिर पनि अलिकता भित्री रूपमा केही खेलहरू भए जस्तो देखिन्छ। अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि मैले यो अभिव्यक्ति भनेर जोडिनँ, यसले भनेको भनेर जोडिनँ, एक्लै अर्कालाई पछार्ने अभिव्यक्ति जस्तो खालको अलिकता अप्रत्यक्ष रूपमा घुमाउरो पाराले भनेको आलो पालो हुन्छ कि प्रचण्डलाई नै तपाईँले 84सम्म प्रधानमन्त्री बनाउनुहुन्छ कि माधव नेपाललाई ल्याउनुहुन्छ?
होइन, आलो पालो नै हुन्छ मेरो बुझाइमा चाहिँ। अब ठ्याक्कै अहिले कति मिति भन्न म सक्दिनँ, तर यसभित्र लुकेको चिज चाहिँ आलो पालो गरेर जाँदा नै त्यसले मित्रवत सम्बन्धलाई मद्दत गर्छ। अहिले एमाले यो एकताको लागि काफी सेक्रिफाइस गर्ने कुरामा तयार भएको देखिन्छ। जस्तो कि क्याबिनेटमा राम्रा मन्त्रालय भनेर जो हामी विगतदेखि भन्ने सबै मन्त्रालय राम्रा छन् होइन, तर पनि अब गृह, अर्थ होइन, परराष्ट्र, शिक्षा, स्वास्थ्य जस्ता कुनै पनि मन्त्रालय नलिकन होइन यो एकतालाई बलियो बनाऊ भन्ने हिसाबबाटै चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले पनि सोचेको देखिन्छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष स्वयं माधव नेपालको घरै पनि गएर अब हामी अलिकति मिलेरै जाने पर्ने आवश्यकता छ है भन्ने कुरा गरेको देख्दाखेरि मलाई लाग्छ अब हामी हाम्रो विगतको कुरा गर्नुहुन्छ भने त माओवादीले 100भन्दा बढी एमालेका चाहिँ नेता कार्यकर्ता हत्या गरेको थियो, एमालेका कार्यकर्ताले थुप्रै सूचना दिए भन्ने किसिमको माओवादीको बुझाइ थियो। यी तमाम चिजलाई बिर्सेर हामीले हातमा हात मिलाएर हिँडेको हो र अब पनि हिँड्नु बाहेक कि त यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ, जहाँ गएर त्यहीँ ठोकिन्छ, होइन भने लेफ्टहरू मिलेर एक ढिक्का भएर चुनावमा जानु बाहेक अब विकल्प छैन। एमालेको नेतृत्वमा मलाई लाग्छ कहीँ न कहीँ म त्यो बेलासम्म, अहिले म पार्टी एकता हुन्छ भनेर त म भन्दिनँ,
म त्यहाँसम्म जाँदिनँ सर। तपाईँहरू निर्वाचनपछि लगत्तै फागुनदेखि तपाईँहरूले मिसन 84 भनेर ग्रासरुटदेखि तपाईँहरू सुरु गर्नुभयो भनेको प्लानिङ थियो तपाईँहरूको गठबन्धन तोड्नको त्यो प्लानिङ थियो, त्यो उद्देश्य नै त्यही नै थियो, किनभने यो हुँदैन भन्ने थियो, लेफ्टहरू एक ठाउँमा आउँ भन्ने तपाईँहरूको एउटा सोच होला। यो मिसन 84 अन्तर्गतको रणनीतिक राजनीतिक रणनीति हो कि यो साँच्चीकै तपाईँहरूले देशलाई विकास, समृद्धि, खुसी नेपाली, सुखी नेपाली, समृद्ध नेपाल बनाउन खोजिराख्नु भएको छ एमालेको?
होइन। विशेष गरी हामीले झुलाघाट चिवा भन्ज्याङ पनि एउटा यात्रा गऱ्यौँ, समृद्धिको यात्रा भनेर हामी गऱ्यौँ। त्यहाँ पनि जनताले धेरै चिजहरू हामीलाई सुझाव दिए, हामीले गएर प्रधानमन्त्रीजीलाई पनि त्यो बुझायौँ। यो सबै चिज त डकुमेन्टेसन गरेर फाइल बनाएर राखेर त हुँदैन, कार्यान्वयन गर्न सरकारमै जानुपर्ने, सरकार आफ्नो बनाउनु पर्ने।
यो बाध्यता एमालेको अगाडि पनि त छ। त्यस्तो परिस्थितिमा जब गणितले हामीलाई साथ नदिइसकेपछि मिल्न सक्ने जति पार्टीलाई मिलाएर यथास्थितिवादलाई अन्त्य गरौँ। यो जहिलेसम्म विगतको गठबन्धन कङ्ग्रेस समेतको नेतृत्वमा भएको गठबन्धन छ, त्यसलाई हामीले चाहिँ कमजोर बनाउनुपर्छ, फुटाउनुपर्छ भन्ने त हामी जतिखेर पनि हाम्रो मान्यता थियो र त्यो निरन्तर हाम्रो पार्टीका नेताहरू लाग्नु भएको थियो र त्यो सफलता मिलेको छ। हामी यसलाई कम्तीमा पनि 84को चुनावसम्म चाहिँ यो निरन्तर लाने पक्षमा एमाले छ।
भनेको तीन नेता बीच देखिएको तिक्तता र आशंका यो समीकरणपछि 10मा कति नम्बर दिनुहुन्छ अहिलेको समीकरणलाई? शङ्का, आशंका, विश्वास र अविश्वासका आधारमा
तर 50 भन्दा माथि छ क्या। अब वातावरण बिस्तारै सङ्लँदैछ, म यति भन्छु। अब 90 100 भन्न सक्दिनँ म, 50 भन्दा माथि अगाडि गएको छ।
भनेको पहिला 50 भन्दा तल थियो,
त्यो त धेरै, त्यो 50 भन्दा कति कति तल थियो, कति 10-5मै थियो भने अब 51मा अब हामी जाँदैछौँ।
10-5 मै थियो, 60 पुगेको छैन त्यसो भए।
60 अब त्यसको कुनै गणित छैन नाप्ने।
होइन, माधव कुमार नेपालले त भनिसक्नु भएको छ 60% त हाम्रा कुरा मिलिसकेका छन्।
तर हो, मेरो पनि के हो भन्दाखेरि 50बाट माथि चाहिँ अब नेताहरू बिस्तारै सङ्लिने, एक्लै अर्कोलाई विश्वासको वातावरण बनाउने स्थितिमा जाला भन्ने मलाई लाग्छ।
भनेको पल्टीमार भन्नुहुन्छ कि अहिले पोलिटिक्समा प्रचण्डमा त पल्टीमार राजनीति देखिएको छ र मैले उथल पुथल गर्छु भन्नुहुन्छ उहाँ चाहिँ।
होइन
कहिले क्रमभङ्गता भन्नुहुन्छ, कहिले उथल पुथल भन्नुहुन्छ।
होइन, प्रचण्ड पनि
त्यो छुट तपाईँहरूले दिने सम्भावना हुन्छ या साँच्चीकै तिमी गर भनेर चाहिँ अगाडि बढाउने सम्भावना हुन्छ?
एउटा डाइनामिकै लिडर हो, हेर्नुहोस्, त्यसमा अन्यथा कुरै छैन। तर उहाँले अब उहाँले पनि धेरै सोच्नुभयो होला भन्ने लाग्छ मलाई। अब पनि म कङ्ग्रेससँग टाँसिएर बसेँ भने आगामी चुनावमा कुनै हालतमा कङ्ग्रेसको मत ट्रान्सफर हुँदैन, बरु लेफ्टहरूकै मतको हिसाबले पनि ट्रान्सफर हुन्छ, मुद्दाको हिसाबले पनि वामपन्थीहरूको बिचमै सहकार्य गर्न सजिलो हुन्छ भन्ने कुरा ठान्नुभयो उहाँले पनि। र हाम्रो नेतृत्व त कुनै हालतमा पनि त्यो गठबन्धन तोड्न चाहन्थ्यो र निरन्तर प्रयास गर्यो, त्यसकै सफलीभूत चाहिँ यो परिणाम आएको हो भन्ने लाग्छ।
परिणाम त आयो, तर टिक्छ कि टिक्दैन? संसदमा कङ्ग्रेसले त धर्नै दिएर बसेको छ। गृहमन्त्री बनाइदिनु भयो, कस्तो मान्छेलाई गृहमन्त्री बनाइदिनु भयो, बुझी बुझी बुझ पुसाउनु भयो कि तपाईँहरूलाई त गाली पो गर्न थालेका छन् त।
होइन, प्रमुख प्रतिपक्षले आफूलाई लागेका कुराहरू पार्लियामेन्टमा राख्न पाउने उसको अधिकारकै विषय हो। अब अहिले जे विषय सहकारीको विषयमा प्रमुख प्रतिपक्षले इस्युहरू उठाएका छन्, अब यसको एक ढङ्गको सम्बोधन छिटै आउला। जनताले पनि उठाइरहेका छन्, सडकमा पनि त्यो कुरा उठिरहेको छ। खालि प्रक्रिया कुन गर्ने भन्ने हो। सक्षम अनुसन्धान अधिकारी, अनुसन्धान निकायहरू हामीसँग छ, हामीसँग प्रहरी छ, अख्तियार छ, विभिन्न निकायहरू छ। अभियोजन गर्ने त हामीसँग महाधिवक्ताको कार्यालय, सरकारी वकिलहरू छन्, होइन? त्यो प्रक्रियाबाट गर्ने वा संसदीय समिति गठन गर्ने, संसदीय समितिले त आफै मुद्दा अभियोजन पनि गर्दैन।
तर एउटा कुरा तपाईँले संसदीय समितिले आफै मुद्दा अभियोजन गर्दैन, यो पोइन्ट म यसलाई राखेर म तपाईँलाई प्रश्न गर्न खोजेको।
हजुर, गर्दैन।
नेपाली कङ्ग्रेसले भनेको छ कि समिति बनाऊ, छानबिन समिति बनाऊ अथवा आयोग बनाऊ, यसले छानबिन गर्छ, दोषी रहन्छन् भने मजाले गृहमन्त्री बन्नुहुन्छ। तर तपाईँको अध्यक्ष र तपाईँको प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री भन्नुहुन्छ केही गल्ती छैन, समिति बनाउनु पर्ने आवश्यकै छैन, मन्त्री परिषदले डिसिजन गर्छ, तपाईँहरू मौन हुनुहुन्छ। अर्थ के? म अहिले तपाईँ एउटा कानुनको ज्ञाता भएको नाताले कङ्ग्रेसले उठाएको माग चाहिँ त्यो नाजायज छ र?
होइन, मन्त्री परिषदले, मैले पनि सूचना सञ्चार मन्त्रीजीले मन्त्री परिषदले आज यस्तो गर्यो भने जस्तो सुने, त्यो त वास्तवमा कुनै कसै व्यक्ति उप अभियोग कस्तो लाग्छ कि लाग्दैन भन्ने जस्ता विषय, अनुसन्धान हुन्छ कि हुन्न भन्ने जस्ता विषय मन्त्री परिषदको एजेन्डा बन्छ जस्तो लाग्दैन, बन्नु पनि हुँदैन।
बन्यो किन त? हुँदैन भन्नुहुन्छ तपाईँ, बनिसक्यो, निर्णय आइसक्यो।
खै त्यो उहाँले खै अब मन्त्री परिषदबाटै त्यस्तो निर्णय भएको हो भने संसदमा कुन विषय लाने नलाने कुरामा जेन्टलमेन छलफल हुन्छ, किनभने बिजनेस दिने पार्लियामेन्टले हो। तर संसदीय समिति गठन गर्ने चाहिँ कुनै सरकारले गर्नुपर्छ भन्ने छैन। सरकारको सहमतिमा त्यहाँनिर चाहिँ संसदबाटै प्रमुख सचेतकहरू बसेर होइन, त्यहाँ चाहिँ जो सभामुखले सर्वदलीय बैठक राखिरहनु भएको छ होइन, त्यो सर्वदलीय बैठकका माध्यमबाट पनि संसदले नै पनि समिति गठन गर्न सक्छ। अब सरकारको त्यसमा सहमति नहुँदा मेजोरिटी हुँदैन। अब भोलि सरकारले, सरकारभन्दा पनि दलहरूले अहिले प्रतिपक्षले उठाइरहेको सवालमा समिति गठन गरेर जाउँ भन्दाखेरि पनि त आखिर त मेजोरिटी त सत्तारूढ पार्टीकै हुन्छ, सत्तारूढ पार्टीले भनेको दृष्टिकोण आउँछ। अब जहाँसम्म अपराध छ भने त छिपाउनेतर्फ कोही लाग्नुपर्ने कुनै कारण छ जस्तो लाग्दैन। तर अब यसमा कुन प्रक्रिया गर्ने भन्ने मलाई पनि मेरो मनमा उठेको चाहिँ सक्षम अनुसन्धान अधिकार अनुसन्धान निकायबाट अनुसन्धान गराउने वा अनुसन्धानै नगराउने भनेर कसैले बोलेको छ भने त्यो गलत हुन्छ।
पर्खनुहोस् न, सक्षम अनुसन्धान गर्ने निकाय प्रहरी, प्रहरीको प्रमुखले गृहमन्त्री इन्भल्भ हुनु हुँदैन, यसमा केही छैन, मुद्दा लाउनु पर्ने आवश्यकता छैन, पत्रकार सम्मेलनै गरेर बोल्नुभयो।
हेर्नु निकाय
मन्त्री परिषदले समिति बनाउन आवश्यक छैन भनेर निर्णय नै गर्यो। नेपाली कांग्रेस भन्छ छानबिन समिति नबन्दासम्म कुनै हालतमा संसद चल्न दिँदैन।
होइन, नेपाली कांग्रेसले त्यो बाल राख्नु पनि हुँदैन। तर नेपाली प्रमुख प्रतिपक्षले चाहिँ संसदीय छानबिन समिति विभिन्न विषयमा भन्दा विगतमा पनि मागेका कुराहरू पुरा भएका हामीसँग दृष्टान्त पनि छन्। फेरि यो पक्षमा मलाई लाग्छ 2-4 दिनमा नेतृत्व बसेर यसमा मिलाएर जानुपर्छ। संसद अवरोध गर्ने जो प्रणाली छ नि, हामीले जनताको सार्वभौम थलोलाई अमुक मुद्दा, यो त अमुक मुद्दा अनुसन्धानको विषय हो क्या, यो अनुसन्धानको विषयलाई लिएर संसद अवरोध गर्ने कुरा गलत छ। तर प्रमुख प्रतिपक्षले यो चाहिँ हाई लेभलको कुरा हो, संसदीय ढङ्गबाट छानबिन गरौँ भन्नै नपाउने भन्ने कुरा हुँदैन। मलाई लाग्छ नेतृत्वले यस विषयमा एउटा निष्कर्ष
सही निकास के हुन्छ एउटा कानुनको ज्ञाताको हिसाब?
सही निकास त मलाई त के हो भने सक्षम अनुसन्धान निकायकै बिचमा यो जिम्मेवारी छोडिदिएर पार्लियामेन्ट चाहिँ निरन्तर चल्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
केपी शर्मा ओलीको पुष्पकमल दाहालको विरोध छैन, कांग्रेसले गृहमन्त्रीको मात्रै विरोध गरिराखेका छ, गृहमन्त्रीलाई नै टार्गेट गरिराखेका छ। यस पछाडिको राजनैतिक चाल केही हुन सक्ने देख्नुहुन्छ तपाईँ?
होइन, अब यसो अहिले मूलत उहाँहरू पनि कसरी हुन्छ यो गठबन्धनलाई भत्काउनु पाए हुन्थ्यो भन्ने,
तपाईँहरू पहिलेको गठबन्धनलाई भत्काउनु भयो, अब उहाँहरू पनि त त्यही गठबन्धन।
भत्काउन यसभित्र अरू सत्य तथ्य चिजहरू आओस् भन्दा नि यो गठबन्धन तोडिदिन पो सकिन्छ कि भन्ने दाउपेच हो भन्ने नै लाग्छ मलाई, होइन। त्यस कारणले हामीले पनि एउटा पोजिसन लिए जस्तो परिस्थिति बन्न गएको छ। तर यो कुनै पोजिसन लिने विषय होइन। मेरो भनाइ चाहिँ अब कङ्ग्रेसले पनि यसमा पोजिसन नलिकन सक्षम अनुसन्धान निकायलाई जिम्मेवारी लगाउँ, त्यहाँबाट मात्रै हुँदैन, अख्तियारले पनि हेरोस्, होइन, सबै निकायहरू छन् नि त, ती निकायहरूलाई एक्टिभेट गराउँ। भोलि पनि पार्लियामेन्टले कुनै निष्कर्ष निकाल्यो भने पनि पठाउने त त्यहीँ हो। हेर्नुहोस्, पठाउने तपाईँले विश्वास नगरेर हुन्छ र?
त्यो ओके, कानुनको संविधानको नजरले हेर्दा गृहमन्त्रीका जति पनि बाहिर कुरा आइराखेका छन्, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा, सञ्चार माध्यमहरूलाई जति पनि कुराहरू आइराखेका छन्, तपाईँको नजरले के देख्छ?
हजुर,
साँच्चैकै गलत हुन्, राजीनामा दिए हुन्थ्यो, यस्तो गर्नुभन्दा त भन्ने लाग्छ कि सरकारले गरेको, प्रहरीले गरेको, तपाईँको अध्यक्षले गरेका कुराहरू सही छन् जस्तो लाग्छ? एकदम आम जनताले बुझ्ने भाषामा मलाई बताइदिनुहोस् त।
होइन, यो यस्तो नैतिकता भन्ने विषयको नापन र मापन ठ्याक्कै छैन। अब विगतमा तपाईँको पञ्चायतकालमै केशरबहादुर विष्टले हावाहुरीबाट मान्छे मर्दाखेरि पनि उनले चाहिँ नैतिकता आधारमा रिजाइन गरे। हाम्रो पार्टीको नेता शेरबहादुरजीले बङ्गलादेशमा जे यथार्थ कुरा हो त्यसलाई भाषिक रूपमा सामान्य त्रुटि भएको थियो, होइन, भाषिक रूपमा भएको त्रुटिमा उहाँले मैले यो शब्द अलि प्रयोग गर्नुहुन्थेन, म नैतिकता हिसाबले छोड्छु भन्नुभयो, होइन। यी तमाम उदाहरणहरू हामीसँग छ, होइन। उहाँले त्यो पार्टलाई कति लिनुहुन्छ? मेरो यसमा कुनै मैले यत्रो विधि जनता चारैतिरबाट कुरा उठ्यो, पार्लियामेन्ट चल्न सकेन भनिसकेपछि ठिकै छ नि त, मेरो पार्टी सरकारमा रहन्छ, म केही समय चाहिँ छानबिनको लागि मार्ग प्रशस्त गर्छु भन्दा पनि आकाश खस्ने कुरा होइन। तर अब हरेक इस्युहरू उठ्ने बित्तिकै अब रिजाइन गर्दै जाने कुरा, प्रतिपक्षले इस्युहरू त उठाउँदै जान्छ, अरूहरू पनि अरूका बारेमा पनि प्रश्नहरू उठिरहन्छ। प्रश्न उठ्ने बित्तिकै रिजाइनै गर्नुपर्छ भन्ने संवैधानिक कानुनी कुनै प्रबन्ध छैन के अरे। अब संवैधानिक कानुनी प्रबन्ध नभएको परिस्थितिमा म दोषी छैन, म चाहिँ रिजाइन गर्दिनँ भन्न पाउने पनि व्यक्तिका अधिकारको कुरा रहे। अब यो चाहिँ अब जनताले अब फैसला भोलि गर्ने हो कि जनताले मतदानका माध्यमबाट कतिसम्मको नैतिकताको कसीमा टेस्टेड हुन चाहन्छन् त भन्ने कुराको फैसला अब कसले गर्ने त? अदालतले चाहिँ तिमीले रिजाइन गर अथवा तिमीले छोड भन्दैन।
तर बाहिर कस्तो भाष्य छ थाहा छ सर?
हजुर,
तपाईँ भनिराख्नु भएको छ, मैले यो भाषा अहिले प्रयोग गर्नै पर्ने हुन्छ। रविलाई पुराना दलहरूले देखिसकेनन्, केही गर्न खोजे हुटुटी राखेर आयो, राजनीतिमा अस्ति भर्खर आएको पिउसो, उप प्रधानमन्त्री गृहमन्त्री पनि खाइसक्यो भनेपछि त यसले त हाम्रो दिन त छैन, यसका अगाडि त हाम्रो दिन त नहुने भयो, यसलाई कसरी हुन्छ त कसीमा बाँधेर पछाडिदिउँ। राजनीतिमा त जे पनि जायज हुन्छ नि, बाहिर त्यही कुरा गर्छन् कि सर?
होइन होइन, कुन चाहिँ अघिल्लोचोटि नागरिकता अरूले बनाइदिए हो, दुईटा नागरिकता उहाँको अरू कसैले बनाइदिया हो, अनि दुईटा पासपोर्ट अरू कसैले बनाइदिया हो र उहाँलाई? जे कुराहरू आएका छन् अहिले सहकारीमा उहाँलाई कसैले उपाध्यक्ष राखिदिया हो र साबिकमा, अथवा कुनै पदमा कसैले राखिदिया हो र? त्यस कारण त्यो जनता केही मान्छेले त्यो भन्ने कुरा अलग होला, केही इस्यु त गम्भीरतापूर्वक उठेका छन् नि त। त्यो इस्युको बारेमा उहाँले अब म संसदमा गएर जवाफ दिन्छु होइन भन्दाखेरि संसदमा गएर जवाफै दिन नपाउने, गृहमन्त्रीमाथि उठेको प्रश्नको जवाफ म दिन्छु, युक्तियुक्त जवाफ लाएन भने भोलि विचार गरौँ न भनेर गृहमन्त्रीले भन्ने कुरा त फेरि आफैमा नराम्रो कुरा छैन नि होइन। सवालहरू उठ्ने बित्तिकै कुनै पनि मन्त्रीको बारेमा सवाल उठ्ने बित्तिकै विगतमा अख्तियारमै बयान गर्न जाने मन्त्रीहरू होइन, बयानकै तहमा पुग्न पुगेका मान्छेहरू पनि त रिजाइन नगरेर बसेर कङ्ग्रेसले त कुनै दिन हटाउनेतर्फ त प्रयत्न गरेन भन्दाखेरि अहिले अब सक्षम जो निकायहरू अनुसन्धान गर्ने निकायले दोषी होइन भनिरहेछ। त्यस्तो परिस्थितिमा चाहिँ अब मैले चाहिँ रिजाइनै गर्नुपर्छ भन्ने कुरा म ठान्दिनँ भनेर गृहमन्त्रीले भन्ने कुरालाई पनि फेरि अन्यथा भन्न मिल्दैन।
भनेको कङ्ग्रेसले आफ्नो स्पष्टीकरण राख्न दिएको अवस्था पनि छैन, समिति बनाउन पर्छ नै भनेर अड्डी कसेको छ, राजीनामा दिनै पर्छ भनेर अड्डी कसेको छ।
छैन।
गृहमन्त्रीले भन्नुहुन्छ, सम्बन्धित निकायहरूले भन्छन् गृहमन्त्रीले राजीनामा दिनुपर्ने आवश्यकता छैन, उहाँ दोषी हुनुहुन्न, उहाँको संस्था होइन, उहाँ सहकारी ठग होइन, उहाँ त कर्मचारी मात्रै हुनुहुन्थ्यो सम्बन्धित संस्थामा तत्कालीन समयमा। यी सबैलाई आधार मान्दाखेरि मेरो प्रश्न कहाँनिर हो भने पुराना दलहरूलाई वर्तमान गृहमन्त्री थ्रेट भएको हो?
होइन, कुनै पुरानो दललाई वर्तमान गृहमन्त्री कुनै थ्रेटको कुरै होइन, त्यो ढङ्गबाट यसलाई बुझ्नु हुँदैन होइन, बुझ्नु हुँदैन। कङ्ग्रेसले पनि गृहमन्त्री उप जुन ढङ्गबाट संसदमै जवाफ दिन नपाउने भनेर अडान लिइरहेछन् त्यो आफैमा गलत हो। अनुसन्धान गर्ने निकायहरूलाई स्ट्रङली अनुसन्धान गर्ने वातावरण संसदबाट पनि बनाऊ, दलहरूले पनि बनाऊ, सरकारले पनि बनाऊ। सरकारले अग्रिम दृष्टिकोण बनाएर यो मुद्दाको कि त अनुसन्धान टुङ्गियो, अब कुनै अनुसन्धान गर्न बाँकी नै छैन भनेर भन्छ भने सरकारले त्यो कुरा अलग होला। विभिन्न ठाउँबाट उजुरी आइरहेको अनुसन्धान नटुङ्गिएको भन्ने कुरा पनि भन्ने अनि दोषी छैन भनेर भन्न पनि मिलेन। निर्दोषिताको विषयमा उहाँले बोल्नै नपाउने भन्ने कुरा पनि हुन्छ भन्ने मलाई लाग्दैन।
अब त्यसो भए यो समीकरण तपाईँले भन्नुभयो कि नैतिकताका आधारमा विगतमा मन्त्रीहरूले राजीनामा दिएका उदाहरणहरू छन् प्रशस्तै मात्रामा। गृहमन्त्री अड्डी कसिराख्नु भएको छ। यदि गृहमन्त्रीले आफ्नो नैतिकता देखेर राजीनामा दिनुभयो भने, किनकि यो समीकरण पुस 10 मा पनि बनेको थियो, तत्कालीन समयमा इस्यु उठ्दै गर्दा गृहमन्त्रीले राजीनामा दिँदै गर्दा राजसोपा सरकारबाट बाहिरिएको अवस्था थियो। अहिले पनि त्यो अवस्था आयो भने के हुन्छ?
होइन, अब वास्तवमा रविजीले आफूलाई केन्द्रित गरेर यो गठबन्धन बनाएको हो भन्ने लाग्दैन र त्यो गर्नु पनि हुँदैन। भोलि कथम उहाँलाई अभियोजनै हुने भयो अरे कुनै मुद्दाको सन्दर्भमा भन्ने बित्तिकै अनि त्यसपछि चाहिँ यो गठबन्धन तोडिदिने त्यो ढङ्गको बुझाइ उहाँसँग छ भने त त्यो त धेरै कमजोर हुन्छ, मलाई त्यस्तो लाग्दैन। रविजीले आफूलाई होइन यत्रो विषयहरू उठिसकेका छन् भने मैले छोडेर म सत्ता गठबन्धनमा रहिरहन्छु, केही समयलाई म बाहिर बसेर चाहिँ सहयोग गर्छु भन्दा पनि हुन्छ। वा अब भित्र बसेर चाहिँ उहाँले आफ्नो अरू प्रतिरक्षाका कुरा मिडियाका माध्यमबाट उहाँले गर्नुभएकै छ होइन। संसदमा कङ्ग्रेसले त्यो वातावरण बनाइदिएर अनि त्यसपछि अगाडि बढे पनि त हुन्छ नि। एकै दिन रविजीले त्यहाँ बोल्ने बित्तिकै लो संसार खसिहाल्ने कुरा त छैन, तर पार्लियामेन्टमा एउटा गृहमन्त्रीले गएर बोल्नै नपाउने भन्ने ढङ्गको अडान चाहिँ
भनेको कांग्रेसको रणनीति अनुसार जुन किसिमको अहिले भइराखेको छ परिवेश, यदि गृहमन्त्रीले राजीनामा दिनुभयो भने, गठबन्धन तोड्नुभयो भने यो सरकार 76 छ कति होइन सर, कानुन रूपमा त्यही छ होला, सबैभन्दा संसदको सबैभन्दा ठुलो दलले सरकार बनाउने दाउ त त्यहाँ पनि त होला नि सर, कानुनी रूपमा होइन र, ठाउँ त छ नि।
होइन। अहिले मलाई लाग्छ रविजी त्यो तहमा जानुहुन्न, उहाँ पनि सुझबुझकै आधारमा अहिले यो गठबन्धनको पक्षमा हुनुहुन्छ र हामीले पनि उहाँलाई त्यसै कारणले महत्त्वपूर्ण गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मेवारी, त्यो त एमाले स्वाभाविक रूपमा पहिलो पार्टी, यो अहिले गठबन्धनको सबभन्दा ठुलो पार्टी, कि त प्रधानमन्त्री कि चाहिँ गृहमन्त्री त लिनै पर्ने हो नि त, तर रविजीलाई दिएको छ। त्यस हिसाबबाट हामीसँग केही केही सम्झौता पनि भएका छन् होइन, केही सहमतिहरू पनि भएका छन्। ती सहमतिलाई अगाडि बढाउन पनि रविजी अहिले सरकार छोड व्यक्तिगत रूपमा उहाँले छोड्नुपर्ने परिस्थिति बन्यो भने पनि सिङ्गो पार्टीले छोड्ला जस्तो लाग्दैन। त्यसमा पनि अहिले नै अब अहिले यति प्रमाणका आधारमा रविजीले अब गृहमन्त्री छोड्नै पर्ने परिस्थिति छ भन्ने कुरा पनि फेरि कानुनी संवैधानिक रूपमा देखिन्न, उहाँले सोच्ने कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
भनेको भविष्यको विषयलाई कसरी?
भविष्यमा पनि मलाई लाग्छ अहिले गठबन्धन तोडिने अवस्था त छैन।
ओके, त्यसो भए यता छैन, केन्द्रको समीकरण छ, मन्त्रीहरू नियुक्त भए। जब तपाईहरुले प्रदेश संरचना बनाउनु भयो, सङ्घीयबाट प्रदेश संरचनामा हामी गयौँ, 7वटा प्रदेश बनाउनु भयो, नामाकरण गर्नुभयो, नामाकरणलाई पनि विवाद आयो। अहिले म यो नयाँ समीकरण बनिसकेपछि कोशी गण्डकीमा देखिएको विशेष परिस्थितिलाई म अलिकता तपाईँ कानुनी रूपमा ज्ञाता भएको नाताले मैले यो प्रश्न सोध्दैछु। केन्द्रको समीकरण भत्किने बित्तिकै प्रदेशमा पनि भत्काउनै पर्ने यो कस्तो खालको राजनीति हो, कस्तो खालको सङ्घीयता हो? स्थिरता अस्थिरता भन्ने केन्द्रमा त छैन छैन, हुँदा हुँदै हेर्दा हेर्दै स्थानीयदेखि प्रदेश सबै ठाउँमा गयो भन्ने छन् कि तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो हुन्छ, अब केन्द्रको एउटा पोलिसी कार्यान्वयन गर्नलाई प्रदेशमा पनि त्यही अनुसारको सरकार बनोस् भन्ने चाहना राख्ने कुरा ठिकै हो, अन्यत्र पनि त्यस्तो अभ्यास देखिन्छ। तर मध्यावधितर्फ अथवा अस्थिरतातर्फ जाने हिसाबबाट अहिले राष्ट्रले थेक्न सक्ने अवस्था छैन। त्यतातर्फ कसैले पनि कुनै पनि पार्टीले सोचे जस्तो लाग्दैन। खालि कोशीमा उहाँ जबरजस्त अहिलेको मुख्यमन्त्रीजी कार्कीजी केही जबरजस्त गर्दै हुनुहुन्छ।
केदार कार्की।
संसदीय प्रणाली केदारजीले संसदीय प्रणाली त कस्तो हो भने जुन दिन तपाईँले मेजोरिटी गुमाउनुहुन्छ नि त्यो दिन एक दिन नै सरकारमा बस्न मिल्दैन। जस्तो सुरेन्द्र पाण्डेजी गण्डकी मेजोरिटी गुम्ने बित्तिकै उहाँले छोड्नुभयो होइन। उहाँ के भनिरहनु भएको छ भने म चाहिँ 5 अन्तर्गतको हो, 68(5) अन्तर्गतको म त जुनसुकै बेला चाहिँ विघटन गराउन सक्ने हैसियत राख्छु भन्ने ढङ्गबाट त्यसले विश्वासको मत तत्काल लिँदाखेरि नसकेको अवस्थामा मात्रै विघटनमा जान सक्ने हो। त्यहाँ त दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन भएको हो। हाम्रो एमाले त्यसमा साथ दिएर कङ्ग्रेसका अरू लगायतका पार्टीहरू सबै त्यहाँ साथ दिएर गठन भएको हो। एक दोस्रो कुरा विश्वासको मत लिइसके के त्यो विश्वासको मत लिइसकेपछि च्याप्टर क्लोज भयो, अब फेरि दुई अन्तर्गतै त्यहाँ अगाडि बढ्ने प्रक्रियामा जान्छ। अब त्यो कुरा सम्मानित सर्वोच्च अदालतका धेरै फैसलाहरूमा बोलिसकेको पनि अवस्था छ।
हो, यो तपाईँ यसमा बहस गरेको मान्छे, बुझेको मान्छे, विगतलाई सम्झेर मैले यो प्रश्न तपाईँलाई किन राख्दैछु भने प्रदेश सभा बैठक जेठ 11 मा गर्ने भन्ने सरकारबाट राजीनामा पनि म दिँदिनँ र विशेष गरेर विश्वासको मत पनि म लिँदिनँ, तर म मुख्यमन्त्री छोड्दिनँ,
त्यो त
पर्खनुहोस् है। तर संवैधानिक अन्यलता त यहाँ देखियो नि त। मुख्यमन्त्रीले राजीनामा दिँदैन, मन्त्रीहरूले राजीनामा झिकिसके, हामी हट्यौँ है सरकारबाट भनिसकेको अवस्था छ। सर्वोच्चको पहिलेको व्याख्यालाई आधार मान्दा र अहिलेको त्यहाँको गणितीय हिसाब र अहिलेको त्यहाँको उथलपुथल, यो समाधान कसरी हुन्छ, निकास के?
होइन, त्यो त कुनै कुनै जबरजस्तताको बाहेक कुरै होइन नि सर। मेजोरिटी, एब्सोल्युट मेजोरिटी सहित एमालेका नेता हिक्मत बहादुर कार्कीले हामी वैकल्पिक सरकार दिन सक्छौँ है भनेर प्रदेश प्रमुखका निवेदन दिइसक्नुभयो हिजो मात्रै। संसदीय प्रणालीमा पनि कि त उहाँले भन्नु पर्यो मसँग आज पनि मेजोरिटीसम्म चलाउँछु भन्नु पर्यो, कि मलाई मध्यावधि जानका लागि चाहिँ अधिकार छ। उहाँले विश्वासको मत लिने बेलामा चाहिँ विश्वासको मत नपाएको हो र पहिलो पटक जतिखेर उहाँ सरकार बन्यो त्यो बेलामा विश्वासको मत नपाएको अवस्था मध्यावधिमा जान सक्ने सम्भावना थियो। तर त्यो च्याप्टर त क्लोज भएर, त्यो च्याप्टर बन्द भएर, त्यो उहाँले विश्वासको मत पाएर अनि सरकार गठन गरिसकेको अवस्थामा यो त जबरजस्तता, एउटा राजनीतिक बेइमानी बाहेक केही पनि होइन। हेर्नुहोस्, कहीँ दुनियाँमै संसदीय प्रणाली भएको ठाउँमा यस ढङ्गको त्यसो भन्ने हो भने त म सरकार छोड्दैछु नै जाने गर भने जस्तै कुरा हो त्यो। उहाँले त्यो गर्न मिल्दैन र
त्यो हट तोड्दै, त्यो हट्ठी गरेर बस्दै गर्दा र हिक्मत कार्कीले म सरकार सञ्चालन गर्छु, म वैकल्पिक सरकार दिन्छु भनेर उहाँले कुरा गर्दै गर्दा त्यसो भए कसरी बन्छ त वैकल्पिक सरकार?
होइन। कङ्ग्रेसले पनि मलाई लाग्छ
मुख्यमन्त्रीले छोड्नुहुन्न, तपाईँहरू वैकल्पिक सरकार हामी दिन्छौँ भनेर गइराख्नु भएको छ, स्थिति के हो?
होइन, कङ्ग्रेसको उद्धव थापाजीहरूले पनि हिजो बोल्नु भएको छ कि अब उहाँले रिजाइन गर्नुपर्छ हामीले मेजोरिटी गुमाइसकेपछि भन्ने हिसाबले मलाई लाग्छ एक दुई दिनमा कुनै समाधान आउला। आउँदैन भने त बहुमत सिद्ध दललाई अब सरकार बनाऊ भनेर भन्नु बाहेक प्रदेश प्रमुखले भन्नु बाहेक अर्को विकल्प जबरजस्तताको अवस्थामा त संसदीय प्रणालीमा बहुमत, एब्सोल्युट बहुमतलाई सरकार चलाउन नपाउने अनि तपाईँको माइनोरिटीले सरकार चलाउने कुरा चाहिँ लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिरको कुरा हो।
भनेको अब संविधानको धारा 168(5) अनुसार गठन भएको सरकार र अहिले कोशीमा चाहिँ 68(2) अनुसार सरकार गठन गर्नुपर्छ भनेर जुन एमाले र माओवादीको माग छ, यो मिल्छ सर?
किन नमिल्ने?
5बाट फेरि 2मा आउन मिल्छ?
मिल्छ।
कसरी?
म भन्छु 168 को 5 को प्रक्रिया सकिसक्यो के? 168 को 5मा त्यहाँ तपाईँ उसमा 5 को प्रक्रियामा उहाँलाई सफलता मिलिसक्यो। 168 को 5 अन्तर्गत सरकार गठन भएपछिको विश्वासको मत उहाँले लिने काम गर्नुभयो, विश्वासको मत प्राप्त भयो। विश्वासको मत प्राप्त भएपछि अब अगाडि 2मा जान्छ। त्यो कसरी जान्छ होइन कि त्यो प्रक्रिया सकियो।
कसरी जान्छ भन्नुहोस् त?
अब उहाँले
होइन, 5 सकिएपछि त त्यो 168 को 1 हुने होला, 2 हुने होला, 3 हुने होला, 4 हुने होला, 5 हुने होला।
होइन एक त होइन एक त हो त्यही हो होइन 5 पछि त एक त सके त एक हो, एक त जान सक्ने एउटै पार्टीको बहुमत भन्ने हो एक भनेको, त्यो त कसैको छैन, एकमा त जाने कुरा भएन।
5 पछि फेरि 2 जाने कि 1मा जाने?
त्यस कि अब सम्मानित सर्वोच्च अदालतले अघिल्ला मुद्दामा नि सरकार बन्न वैकल्पिक अवस्था बनेसम्म दुईटै मुद्दामा अघिल्लो सम्मानित सर्वोच्च अदालतले जुन उत्प्रेस के अरे परमादेश गर्यो दुवै मुद्दामा त्यो बोला वैकल्पिक सरकार बन्न सके अवस्थासम्म मध्यावधि हुँदैन अथवा चुनावमा जान सकिन्न भनेर भनिसकेको नजिरको स्थितिमा अब त्यहाँनिर उसले 5 को अवस्थामा त्यो बेला उसँग विश्वासको मत प्राप्त हुन्थेन भने उनले के गर्न सक्थे? संसद विघटन गर्न सक्थे। अहिले दलले हामीसँग मेजोरिटी छ भनेर प्रदेश प्रमुख कहाँ गएर जाहेर गरिसकेपछि अब पनि उनले कि त अझै एउटा अवसर उनलाई 30 दिन सरकार चलाउन अधिकार छ, म विश्वासको मत यति गते लिन्छु, फेरि एकचोटि मलाई विश्वासको मत लिन्छु भन्न सक्छन्।
6।
त्यो बाहेक जबरजस्तता चाहिँ सम्भव छैन, त्यो लोकतन्त्रको मूल्य मान्यताभन्दा ठिक विपरीत
तर मूल्य मान्यता त तपाईँहरूले केन्द्रबाटै सिकाइदिनु भएको छ त।
होइन। तर पनि
विश्वासको मत लिने, अल्पमतमा पर्न थालिसकेपछि संविधानलाई ड्रिल गरेर जाने, त्यो त तपाईँहरूले सिकाइदिइराख्नु भएको छ नि त।
होइन, सुन्नु न, तर यी सबै कुरालाई त हामीले हाम्रा विधिहरू के स्थापित गर्दै गएका छौँ, मूल्य मान्यताहरू अब स्थापित हुँदै गएको छ। सर्वोच्च अदालतले नै धेरैवटा फैसलामा बोलेको छ
अब त्यसो भए आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्, 5बाट 2मा जाँदै गर्दा 5बाट त छैन जाने ठाउँ, कि त मध्यावधि नै हो।
होइन। 5 को विशेष च्याप्टर क्लोज भयो के 5 को यदि 5 को सरकारले विश्वासको मत लिन नसकेको अवस्था हुन्थ्यो भने चाहिँ मध्यावधि नै हो
तपाईँहरूले के बुझ्नु भएको छ त्यसो भए? अहिलेको मन्त्रीले राजीनामा पनि दिन्न, विश्वासको मत पनि लिन्न, तर म सरकारमै बस्छु,
भन्दाखेरि अब दलले मेजोरिटी सो गरेर जान्छन् र प्रदेश प्रमुखले त्यस्तो हुँदा नमानेर के हुन्छ, बहुमत प्राप्त दललाई उहाँले चाहिँ दुई वा दुईभन्दा बढी दल आह्वान गर्नुहुन्छ, विश्वासको
म मान्दिनँ, मुख्यमन्त्रीले मान्नु। लक्षण हेर्दाखेरि कोशीमा मध्यावधि निर्वाचनको लक्षण देखिन्छ भन्छन्, के त्यस्तो हो र?
हुँदैन। मध्यावधि कुनै
भनेको 5बाट फेरि 2मा आउन मिल्छ होइन सर?
बगाइदा मिल्छ, त्यसमा कुनै समस्या छैन।
कुनै रोकटोक छैन।
3मा गइसकेपछि 4मा गएपछि फर्केका, 2मा फर्केको हामीसँग दृष्टान्त छ। यी सबै परिस्थितिमा अब अहिले 2को आह्वान गर्नु बाहेक उसले कि त राजीनामा गरेर मार्ग प्रशस्त गर्नु पर्यो, होइन भने 2को आह्वान गरेर 2को सरकार बनाउने बाहेक अर्को विकल्प कोशीमा देख्दिनँ म।
भनेको मध्यावधि हुँदैन, राजनीतिक अस्थिरता हुँदैन, स्थिरता आउँछ।
हुँदैन, हुँदैन। अब स्थिरता आउँछ नि, ल्याउनु पर्छ, ल्याउनु पर्छ, ल्याउनु पर्छ।
यो अवस्था कसरी ल्याउनु?
अब सरकार बन्दैमा स्थिरता भन्ने त हुँदो रहेनछ, हेर्नुहोस् होइन। तर अब अहिले सरकार बन्यो, हाम्रै समेत मद्दतबाट उहाँ मुख्यमन्त्री हुनुभयो।
भनेको कोशीमा संविधानको धारा 168 को 2 अनुसार 5 सकिसक्यो, 2 अनुसार बहुमत प्राप्त दलहरूले मिलेर सरकार बनाउँछन् होइन त बढी।
दुई वा दुईभन्दा बढी दलको बहुमत जसले सो गर्न सक्छ त्यसको सरकार बन्छ, मध्यावधि कुनै हालतमा हुँदैन। वैकल्पिक सरकारको लागि हामीले
किनकि यो सरकार त केन्द्रमा जस्तो छ, त्यो सिनारियो कोशीमा हेर्ने हो भने त एमाले र माओवादी मिल्ने बित्तिकै त सरकार बन्यो, आवश्यक चाहिएन।
अरू कसैको हामीलाई सपोर्ट पनि चाहिँदैन, एब्सोल्युट मेजोरिटी छ हाम्रो। यस,
भनेपछि मध्यावधिमा जाँदैन, निकास निस्कन्छ।
मध्यावधि हुँदैन। निकास त निस्किसकेको छ, कार्यान्वयन हुन मात्रै बाँकी हो,
होइन, निस्केको भए त मुख्यमन्त्रीले राजीनामा दिनुहुन्थ्यो नि त।
होइन। निस्कन्छ उहाँको त्यो बालहठ भन्छु यसलाई, म बालहठ भन्छु।
त्यो एउटा आफूले मेजोरिटी गुमाइसकेपछि पनि म सरकारमा बसिरहन्छु भन्ने कुरा संसदीय अभ्यास गरेको त्यत्रो लामो इतिहास भएको पार्टीको कुनै कार्यकर्ता जो आफ्नै कङ्ग्रेसभित्रबाट पनि तिमीले रिजाइन गर्नुपर्छ भन्दा पनि म रिजाइन गर्दिनँ, कसले मलाई हटाउन सक्दो रहेछ, यस्तो पनि हुन्छ र। मेजोरिटी गुमाएको सरकारले म बसिरहन्छु, म केही पनि गर्दिनँ, रिजाइन पनि गर्दिनँ, मध्यावधिमा पनि जान्न, म केही पनि गर्दिनँ भनेर जो भनिरहनु भएको छ उहाँले, त्यस्तो भन्ने अधिकार छ र उहाँलाई? सक्यो मध्यावधिमा जाने कुनै व्यवस्था छ भने टेके हुन्छ नि, तर त्यो टेकिँदैन, किनभने वैकल्पिक सरकारको लागि निवेदन गइसकेको छ। वैकल्पिक सरकार दिन सक्ने हैसियत कोशीमा एमाले र कङ्ग्रेससँग छ,
एमाले र कङ्ग्रेस, एमाले माओवादी।
एमाले र माओवादीसँग छ।
ओके, ठिक छ, त्यसो भए अप्ठ्यारो अवस्था छैन।
छैन।
गण्डकीको कुरा के हो सर? गण्डकीमा पनि अलिकता त्यो पृथ्वी सुब्बा गुरुङले भन्नुभयो त्यस्तो अप्ठ्यारो छैन, तर त्यो हेर्दाखेरि कोशी जस्तै त्यो बाछिटा त्यहाँ पनि छोइए जस्तो, त्यो कानुनी रूपमा के छ, त्यो परिवेश के हो त्यो?
होइन, गण्डकीको कस्तो भने अब माओवादीभित्र बाबुरामजीको जो सदस्य एकजना हुनुहुन्छ, उहाँलाई माओवादीको व्हिप लाग्ने पात्र हो। उहाँले माओवादीको व्हिपलाई अन्यथा गर्न सक्नुहुन्न। त्यो पात्रले हामीलाई मतदान गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। प्रदेश प्रमुखलाई नै त्यो विश्वास भयो भन्ने मलाई लाग्छ। र प्रदेश प्रमुख के विश्वस्त हुनुभयो भने उहाँहरूले सभामुख बाहेकको मेजोरिटी प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने ठानेर नै अहिले के भयो त भन्दा सरकार खगराजजीको नेतृत्वमा बन्यो। मलाई लाग्छ अब कङ्ग्रेसले मुद्दा मामिला गर्छौँ भनेको छ, त्यो मुद्दा मामिलाभन्दा अगावै खगराजजीले चाहिँ विश्वासको मत लिने वातावरण बनाउनुहुन्छ र सभामुखले मत त गर्न मिल्दैन।
सभामुखले पनि दिनुहुन्छ,
त्यो चाहिँ म मिल्छ, म त त्यही मुद्दामा त्यत्रो बहस गरेको एउटा वरिष्ठ अधिवक्ताले सभामुखले मत गर्नु मिल्छ भनेर त म भन्दिनँ।
बहुमतको सरकार होइन, कोशीमा त्यसरी गर्नुभयो, अहिले सरकार बनाउँदा त्यही गर्नुहुन्छ कि भन्ने लागिराखेको छ कि?
नो नो नो, म त्यो चाहिँ भन्दै भन्दिनँ। सभामुखले मतदान गर्न मिल्दैन, त्यो बाहेकको पनि हामीसँग पुग्छ, पुग्छ।
पुग्छ?
यदि पुगेन भने त छोड्नु पर्यो, होइन त्यो त पुगेन भने सभामुखले मतदान गर्न त मिल्दैन, मिल्दैन, मिल्दैन।
यदि पुगेन भने सभामुखले मतदान गर्ने कि नगर्ने? मिल्दैन।
म त्यसमा त स्पष्ट छु। अब उहाँ के हुन्छ म जान्दिनँ। सभामुखले मतदान गर्न मिल्दैन, सभामुख रेफ्री मात्रै।
होइन, कोशीमा त देखियो नि त सभा।
उहाँहरूले त टोयलेट जान्छु भनेर चाहिँ बाहिर निस्केर अनि सुरु सुरु यतापट्टि आएर मतदान गर्नुभयो होइन, त्यो सब कुरा हामीले देख्यौँ। त्यो चिजलाई दुई दुई पटकसम्म सम्मानित सर्वोच्च बोलिसकेका
भनेको त्यो गल्ती गण्डकीमा यदि दोहोरिएन भने, यदि त्यो भयो भने त बहुमत आउला, यदि भएन भने त पुरानो मुख्यमन्त्री दोहोरिनुहुन्छ भन्छन् नि त।
होइन, पुग्छ। एमाले माओवादीसँग त्यो हिम्मत भएरै अहिले यो चिज गरेको र हामी सङ्ख्या पुर्याउँछौँ। छिटै विश्वासको मत लिने प्रक्रिया अगाडि बढ्छ, देख्न पाउनुहुन्छ।
ओके, ठिक छ, अब यो विषयलाई पनि यही थाती राखेँ। अब म अन्तिम विषय, अब पार्टीलाई अपूरणीय क्षति पुग्यो, राष्ट्रलाई पनि अपूरणीय क्षति पुग्यो। तपाईँका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ पूर्व सभामुखको निधनपछि इलाममा अहिले वैशाख 15 को लागि उपनिर्वाचन हुँदैछ र उहाँको विरासतलाई तपाईँहरूले जोगाइदिइराख्नु भएको छ र माओवादीले तपाईँहरूलाई सपोर्ट गर्ने भनेर भनेको अवस्था छ। उपनिर्वाचन हुँदै गर्दा र नयाँ समीकरण बन्दै गर्दा र यो सहकार्यको राजनीति जुन तपाईँहरूले विकसित गर्दै हुनुहुन्छ, इलामको पोलिटिकल सिनारियो 114 मतले पराजित हुनुभएका सुभाष नेम्वाङसँग पराजित हुनुभएका कङ्ग्रेसका उम्मेद्वार पनि त्यही प्रतिस्पर्धामा हुनुहुन्छ र अहिले देशमा अत्यन्तै जुर्मुराएको भन्छन्, जनताले अलिकता आशा गरेका, पुरानाबाट आशा गरेनन् भनेर नयाँ पार्टी पनि, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुनुहुन्छ। कस्तो स्थिति छ?
यहाँले अलिकति पृष्ठभूमिमा भनिहाल्नुभयो, सुभाष नेम्वाङ कुनै एमालेको मात्रै नेता थिएनन्, वास्तवमा संसदीय प्रणालीकै एउटा चौतारी थलो जस्तो थियो कि पार्लियामेन्टमा कुनै पनि विषयमा कन्फ्युजन भयो भने सोध्न जाने एउटा त्यस किसिमको व्यक्तित्व नेपालले गुमायो। त्यसपछि भएको उपनिर्वाचनमा स्वाभाविक रूपमा उहाँको नाम, उहाँले गरेका कामको पनि एउटा प्रभाव त्यहाँ रहेको अवस्था छ र फेरि जहाँ पनि चुनावमा अलिकति सिम्पेथीका कुरा पनि हुँदा रहेछन्। दोस्रो, यो सुवाङ नेवाङ वास्तवमा म सुभाष सरलाई जतिखेर उहाँ 56 सालमा पहिलोपटक निर्वाचित हुनुभयो, 48 सालमै उहाँ राष्ट्रिय सभामा जानुभयो, त्यो बेला उहाँ पनि एउटा वकालत गर्दा गर्दैको अवस्थामा सांसद हुनुभएको हो। अहिले सुवाङ पनि त्यही हिसाबबाट उहाँ जानुभएको छ। तेस्रो, युवाहरूको बिचमा मैले अहिले हेरिरहेको छु दैनिक रूपमा निकै लोकप्रिय खेलाडी पनि भएको, आफ्नै फुटबल क्लबहरू पनि भएको, यो सबै हिसाबले चाहिँ सुवाङले जित्ने कुरामा कुनै शङ्का छ भन्ने चाहिँ मलाई लाग्दैन। अरू पार्टीहरू विशेष गरी अब यो नयाँ जो यहाँले पृष्ठभूमिमा भन्नुभएको छ त्यस्तो जनताको कुनै वैकल्पिक शक्तिको रूपमा रासोपा आउँछ भन्ने मलाई लाग्दै लाग्दैन। र उहाँले केही दिन मात्रै अगाडि रासोपा पनि एउटा पार्टी हो, अरू पार्टी जस्तै म कहाँ त्यो पार्टीबाट उठ्छु र भनेको मान्छेलाई उम्मेदवारी दिएको मैले सुनिरहेको छु। त्यो स्थितिमा एमाले राम्रैसँग इलाममा चाहिँ चुनाव जित्छ, सुवाङले जित्छन् भन्ने मलाई लाग्छ।
तर उपनिर्वाचन यसभन्दा अगाडिको त्यसमा त तपाईँ पनि भुक्तभोगी नै हुनुहुन्छ। चितवन र तनहुँको उपनिर्वाचनलाई आधार मान्दा र अहिलेको इलामको उपनिर्वाचन हुन गइरहेको उपनिर्वाचनलाई हेर्दाखेरि त्यो पहिलेको उपनिर्वाचन र अहिलेको उपनिर्वाचन जित्ने आधार के छ, नयाँ दलले नपाउने आधार के छन्?
होइन, एउटा कुरा त नयाँ दलको त्यो ढङ्गको साङ्गठनिक संरचनाहरू पनि बनेको अवस्था त्यहाँ म बुझ्दिनँ।
सर, चितवनमा थियो र तनहुँमा थियो र
चितवनमा पनि थिएन। चितवनमा रविजीको र स्वर्णिमको व्यक्तित्वको पनि केही प्रश्नहरू थिए, काठमाडौँमा थिएन।
काठमाडौँमा थियो र?
यतापट्टि त्यो ढङ्गको उम्मेदवारको व्यक्तित्वको पनि मैले त्यति राम्रो बुझ्दिनँ। नम्बर वान, अहिले व्यक्तिको बारेमा कुनै टीका टिप्पणी गर्नुभन्दा पनि गर्न जरुरी पनि छैन।
नगरौँ।
र एमालेको चाहिँ निकै नै राम्रो आधारशिला पनि छ, कङ्ग्रेसको पनि त्यहाँ नराम्रो होइन, चितवन दुई पनि नराम्रो होइन, त्यहाँ त होइन, त्यो त भेलबाडी नै आयो, त्यो एउटा विशिष्ट परिस्थिति हो, त्यो सधैँ त्यो रहन्न, भेलबाडीहरू सधैँ नियमित रहन्नन्, त्यो कुरा म पूर्ण विश्वस्त छु र म निरन्तर आफ्नो ठाउँमा लागिरहेकै छु अहिले पनि, होइन।
चितवन दुई नराम्रो हो र सर? तपाईँ नराम्रो मान्छे हो र?
त्यसमा मलाई विश्वास छ इलाममा तलमाथि हुँदैन, जितिन्छ, एमाले जित्छ यसपालि,
यदि चितवन र तनहुँ जस्तो इलाममा भयो भने के हुन्छ?
होइन। केही हुन्न, आकाश खस्ने कुरा त छैन।
तर 84 तपाईहरुलाई थ्रेटन हो कि होइन?
तर म त 100मा 100 विश्वस्त छु, इलाममा तलमाथि हुँदैन। नेकपा एमाले शानका साथ अहिले विशेष माओवादीको पनि झन्डै 4-5 हजारै भोट त्यहाँ चाहिँ रहेछ, त्यो भोट पनि इमान्दारितापूर्वक आउने कुरा मैले बुझिरहेको छु। त्यो हिसाबबाट हामी शानका साथ त्यहाँ चुनाव जित्छौँ।
अब बझाङको कुरा गरौँ,
अब बझाङ पनि प्रतिस्पर्धा
त्यहाँ पनि माओवादीले नै सपोर्ट गर्ने भन्यो भनेको बझाङमा पनि तपाईँहरूले जित्छु नै भन्नुहुन्छ कुरा गर्दाखेरि, ठिक छ, it's fine, मैले त्यसमा केही भनेन। म्यासेज अलिकता राम्रो देखिँदैछ, आम जनताले अलिकता सधैँ नेगेटिभ कति सुनिराख्ने। 74मा वामशक्तिहरू एक भए, कम्युनिस्ट पार्टीहरू एक भए, लगभग लगभग 2/3 मत लिएर आए, होइन? हामी प्राय गरी स्टुडियोमा कुराकानी गर्दाखेरि हामी भन्ने गर्छौँ नेताहरूलाई, तपाईँहरूले गल्ती गर्नुभयो, त्यो टिकाएको भए सबैको आशा, सबैले अनुमान गरेका थिए, विश्वास लिएका थिए, 30-40 वर्ष अब यिनीहरूले खाने भए। तर तपाईँहरू बिचमा जुन गतिविधि गर्नुभयो, तपाईँहरूमा त्यो चेतनाको स्तरमा कमी भयो अथवा तपाईँहरूसँग कसैले खेल्यो, त्यो आफ्नो ठाउँमा होला। दुई ठाउँमा माओवादीले सपोर्ट गर्दै गर्दा, नयाँ समीकरण बन्दै गर्दा, तिक्तताहरू बिर्सिएर एकै ठाउँमा टाउको जोड्दै गर्दा उपनिर्वाचन, आउने निर्वाचन र अहिलेको सरकारलाई आधार मानेर बोल्दै गर्दा जनतालाई तपाईँ कुनै म्यासेज दिन चाहनुहुन्छ?
होइन, म यसबाट के सङ्केत देख्छु भने लेफ्टहरूको बिचमा केही हृदयदेखि नै रियलाइजेसन, एमाले यत्रो शक्तिशाली पार्टीले सबै मन्त्रीहरू महत्त्वपूर्ण मन्त्रालय छोडेर प्रचण्डजीलाई पुरै सहयोग गरेर जानुपर्छ र अब हाम्रो अध्यक्षले त मितिसिति पनि केही छैन अहिले हामीसँग, प्रचण्डजी अहिले प्रधानमन्त्री हो भनेर जुन ढङ्गबाट फराकिलो दृष्टिकोण राखेर बोलिरहनु भएको छ र माओवादीले पनि अहिले एकपक्षीय रूपमा होइन कुन एउटा प्रदेश त हामीलाई चाहिन्छ पनि नभनिकन जुन ढङ्गबाट एमालेलाई दुवै क्षेत्रमा चाहिँ सहयोग गर्ने प्रतिबद्धता देखिरहेको छु, यो भित्र केही चिज लुकेको छ, त्यो लुकेको चिज 84सम्म बच्छ र त्यो देखिन्छ, जनताले अनुभूत हुने गरी देखाइन्छ होला भन्ने मलाई विश्वास छ।
आशा गरौँ त्यो गर्नुहोस्, बुद्धि पलाएकै होस्, रियलाइजेसन भएकै होस्।
हजुर, हस्
धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पेसाले वरिष्ठ अधिवक्ता कृष्णभक्त पोखरेल। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।